मने my name is Pushpa Kamal Dahal Hal Hal Hal. मने I would like to welcome all the delegates from the world on behalf of Nepali government and Nepal Communist Party. मेरे प्यारे भाइयों बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूँ। इसीलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। ये
अब ठिकै त होला नि त। त्यत्रो ठुलो देशको राष्ट्रपतिले भनेको अल are फुल भन्दा छ। म चाहिँ गुलाबको फुल होला ला ला, प्रचण्डजी चाहिँ कमलको फुल होला ला ला, देउबाजी चाहिँ कुखुराको फुल होला ला ला।
धन्यवाद दीपक भाइ। ठिक छ, अहिले चाहिँ मिलेछ। आमामामामा, कति धेरै दर्शक हो, यति धेरै दर्शक त मैले पहिलोपटक देखेको भनेर म तपाईँलाई व्यङ्ग्य गर्न चाहन्न। जति आउनु भएको छ हास्य व्यङ्ग्य बुझ्ने, नेपाली कलाकारलाई माया गर्ने र मनोज गजुरेललाई हेर्न आउने दर्शक हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो नमस्कार छ। अब नेपालको यो 76औं जिल्लामा मलाई स्वागत भइसकेको छ भनेर मैले आफै ताली पड्काउने कुरो भएन, हाँस्न चाहनेले ताली पड्काउनु पर्छ। हो, यसलाई भन्छन् ताली मागेर खाने झापाली स्टाइल। ओके, यो नवलपुर होइन त, यो नवलपुर उता परासी नै, यो नवलपुर जिल्ला उता परासी, नवलपरासी एउटा जिल्ला थियो, दुईटा भयो। म अस्ति त्यो नवलपरासी पनि गएँ, नवलपुर पनि आएँ, तर खासै भिन्नता मैले देखेन। बाटो उही घाटो उही, बाटो उही घाटो उही, कर उही डर उही, तर जिल्ला दुई। तपाईँहरूलाई सुविधा भएको छ? नै सुविधा भएको छ भने ताली पड्काउनु मेरो भन्नु केही पनि छैन। तर नै भएको होला कि, तर यो आश्वासनमा धेरै विश्वास नगर्नु भाइ। आश्वासन भने कस्तो हुन्छ भने नि, मेरो घरमा घटेको मुसाकाण्ड जस्तै हुन्छ। मुसाकाण्ड सुन्नुहोस्, खतरनाक छ। तपाईँ दुईटा जिल्ला बनाउनुहोस् अथवा यसो गर्नुहोस् या हामीलाई जिताउनुहोस्, हामी यो गर्छौँ त्यो। सरी, मेयर साहब पनि हुन्छ, ए साप होइन, साप होइन, मेयर साहिबा। मेयरलाई साप भन्न मिल्छ? ठुङ्ग्या छ तपाईँलाई? आदरणीय चन्द्रा दिदी, मैले अत्यन्तै सम्मान गर्ने, म व्यङ्ग्य गर्न आएको होइन दिदी, तपाईँले बोलाएको। अब जसले बोलायो त्यसलाई व्यङ्ग्य गर्नु भनेको त जसको जाँड खानु उसैको जुङ्गा मुन्नु जस्तो हुन्छ नि त। म धेरै गर्न चाहन्न, किनभने नेपालमा थोरै महिला मेयर छन्, ती सँगसँगै आमा अघि कस्तो नाचिरहनु भएको थियो। यहाँ पुरुष दर्शकभन्दा ज्यादा महिला दिदीबहिनीहरू हुनुहुन्छ। यो कावासोतीका महिला शक्ति देखेर पहिलो त तपाईँलाई सम्मान गर्न मन लाग्यो कि छोरी बुहारी श्रीमती तिम्रा रूप धेरै छन्, छोरी बुहारी श्रीमती रूप कति कति, सबै रूपको बोझ बोक्छौ सिँगै धरती जति, संसारमा नारी नै हुन् सबैभन्दा माथि। 5 करोड, यो 5 करोडको डायलग हो। यहाँ खास यहाँ युवाहरू चाहिँ रिसाइरहेछन्, के महिला मात्रै माथि, हामी चाहिँ जहिले तल।
त्यो त तपाईँको क्षमताको कुरो हो साथी। म धेरै बोल्न चाहन्न, तर यो मुसाको के हुन्छ काण्ड। एउटा मुसा थियो मेरो घरमा, सुन्नुहोस् है, मुसा थियो प्रेमले पालेको, गिनी पिग भन्छ नि। एक दिन अकस्मात हरायो, मुसा हरायो, बहुत तनाव भयो। बेलुका भेट्यो। भेट्यो कसरी? एउटा भिडियो खिचेर जस्तो बाउले मुसो समातेर राख्दै अब हुन्थ्यो नि, आजकलको युट्युबरहरू त्यस्तो हुन्छ नि त होइन, पहिला मान्छे मरोस् अनि यो हिट हुन्छ, भाइरल हुन्छ नि, भिडियो खिचेर राखेको छ। भिडियोमा के छ कि मुसो घरबाट निस्किन्छ खेल्दै खेल्दै खेल्दै। मेरो छिमेकीमा एकजना दाई हुनुहुन्थ्यो, जाँड पार बनाउनुहुन्थ्यो क्या, लोकल जाँड, अर्ग्यानिक, ए घर्ग्यानिक। मुसो खेल्दै खेल्दै गएर जाँडको घाम्पामा स्वाट्टै पसेछ। सुरुमा त जाँड गुलियो हुन्छ अरे होइन, हो, आफू त खाइँदैन, घामस्ताकै छैन। सुरु सुरुमा त गुलियो गुलियो हुँदो रहेछ मुसो, एकछिन मिठो मारेर चाट्दा चाट्यो। 5 मिनटपछि मात्दै गयो, भुँडी फुल्दै गयो, मुसो रुन थाल्यो, बचाऊ बचाऊ। बाहिरबाट एउटा बिरालोले थाहा पाएछ, यसो बिरालो सुन्छ मुसोको आवाज कहाँबाट आइरहेछ, अनि बिरालोले बोलाउँछ, मुसोले घ्याम्पाबाट दाइ बचाऊ भन्छ। यसो बिरालोले हेरेको मुसो मर्न लाग्छ। मुसा पहिला मर अनि म त्यहाँबाट तँलाई भाइरल बनाएर खान्छु भन्छ। मुसोले भन्छ प्लिज बिराला दाइ, म यो मरेको लास किन खान्छौ दाइ, मलाई जिउँदै निकाल, फ्रेस मासु खाऊ न दाइ, मलाई यो जाँडको घ्याम्पामा मर्नु छैन प्लिज दाइ। मुसा र बिरालाको सम्झौता हुन्छ। अनि बिरालोले भन्छ ढाँटे त होइन नि भने, धरो धर्म बिराला दाइ मलाई काँचै खाऊ तर म मर्न लाग्यो बचाऊ प्लिज। मुसोलाई बिरालोले बिस्तारै बाहिर निकालेर टाक्क यहाँ राख्छ। मुसोले भन्छ एक्सक्युज मी बिराला दाइ, अलिक जाँडको छोक्रा लागेको छ भुत्लामा, म टकटक्याउँछु कि अनि खाउला भने यसो यसो गरेको जाँडको छोक्रा उछिटिएर बिरालाको आँखामा स्वाट्टै लाग्छ। बिरालो आँखा मिच्न थाल्छ, मुसो सुइँ गरेर दुलामा स्वाट्टै पर्छ। खोल्दा मुसो छैन, परडा बाई बाई दिइरहेछ। बिरालो रिसाउँछ, ए मुसा अघि तैँले के भने, हाँ अघि मलाई खानु भने होइन भनेको। मुसो के भन्छ, छोडिदेऊ बिराला दाइ, जाँड खाएका तालमा के के भन्ने हो भन्ने हो। यी सारा आश्वासनहरू कतै मुसाले जाँड खाए जस्ता नहुन्। म तपाईँलाई शुभकामना दिन चाहन्छु। यहाँ 1 लाखको ताली पड्किनुपर्छ। म अगाडि बस्नुभएका हुन्छ भाइ, फोटो हान्नु पहिला, स्टिल फोटो मात्रै है। ओके भान्जा, नो युट्युब ल, बुझेको छ, पढाइ मान्छेलाई भन्नै परेन होइन। अब मैले पो रिक्वेस्ट गर्दा युट्युबले नेपालको कानुनले गर्दा रिक्वेस्ट गर्दैन। ओके भाइ एउटा जाओस्, मलाई थाहा छ यो पत्रिकामा छाप्दैन यिनीहरूले। मनोज गजुरेलको किन छाप्ने, ज्योति मगरको भए पो छाप्ने त। मेरा कमेडियन भाइहरू चित्त दुखाउँछन् के, हामी हँसाउने मान्छेको त फोटै छाप्दैनन् पत्रिकाले, हिरोइनको मात्रै छाप्छन्, अर्धनग्न नाच्नेको मात्रै छाप्छन्। म भन्छु भाइ, हिरोइनको त फोटो छापिन्छ, फोटो हेरुन्जेल मात्रै काम दिन्छ, हाम्रो विचार छापिन्छ, जिन्दगीभरि काम लाग्छ। पानी ल्याउनु त, पानी पानी त्यसले हुन्छ फोटो एक एक पोज हान्नु, पानी खाउँ पहिला। फोटोमा छाप्छन् कि पत्रकारले बिचमा के फेरि कसैले नदेख्ने ठाउँमा। अनि आजकल पत्रिका कसले पढ्छ किनेर? मैले मागेर पढ्ने हो, तपाईँले मोबाइलमा पढ्ने हो। अनि त्यो पत्रिका कहाँ जान्छ? बजारमा। बजारमा कसले लान्छ? चटपटे बेच्नेले। अनि त्यही मेरो फोटोको बिचमा चटपटे हालेर मलिमलि अनि प्लस टूका नानीले खान्छन् र त्यो फोटो चाट्छन्। मलाई त्यो बेला एकदम लाज लाग्छ, त्यो कारणले पत्रिकामा फोटो नछाप्दिनु होला, मैले यति अनुरोध गरेँ। र मनोज गजुरेल आउनु अनि क्यारिकेचर नसुन्नु, यो त मजा आउँदैन। Am I right? अच्छा कसको सुनौ? Donald Trump, Modi, KP Oli, Saudi Arab, Chinese,
喂，金啊大伯你好。
म सबैलाई यहीँ लिएर आएको छु। मैले डोनाल्ड ट्रम्प पनि ल्याएको छु, मैले चिनका राष्ट्रपति सी जिन पनि ल्याएको छु, मैले भारतका राष्ट्रपति भया पनि लिएर आएको छु, मैले अरबका शेखलाई पनि ल्याएको छु, पाकिस्तानका इमरान खानलाई पनि ल्याएको छु। तर तपाईँले तिनीहरूलाई बोलाउनका लागि जोरदार ताली बजाउनु पर्दैन। No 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 no, ताली बजाउनु पर्दैन, बस हृदयले सुन्दै हुन्छ। तपाईँलाई लाग्ला जो जो कलाकार आउँछ सबै ताली माग्छन्, यी कलाकार हुन् कि भिखारी हुन्?
कि ताली माग्ने कलाकार देख्दा यस्तो लाग्छ ताली माग्ने कलाकार, भोट माग्ने नेता र भिख माग्ने भिखारी उस्तै हुन्। यो माग्ने चिज होइन, यो भोट पनि माग्ने होइन। कमरेड को हुनुहुन्छ? कमरेड मात्रै सबै छन्? नै नै, कमरेड सब कमरेड विप्लव लाइन पऱ्यो, अर्को यसो यसो गर्छ, यो अर्को पऱ्यो, अर्को लु ल लाल सलाम कमरेड, अर्को कमरेड। रेड भनेको रातो, रातो भनेको क्रान्तिकारिता, त्यो कम भएपछि त्यो पनि कमरेड भइहाल्यो। अर्को कम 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 रेड कम न हिसाब हुँदैछ। अब म जो जो नेतालाई बोलाउँदैछु यी सबै किन आउँछन् भने नेपाललाई पैसा दिन आउँछन् रे, दे पैसा। अब जो जो बोल्न आउँछन् यहाँ, यो माइकले यिनीहरूलाई यस्तो धोका दिन्छ नि, जो बोले पनि माइक इको हुन्छ। जस्तो प्रचण्ड आएर मने भन नि ए ए ए ए भइहाल्छ, मोदी आएर भाइ यो बहानो भने आऊ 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 भइहाल्छ। अब यिनै नेतालाई जोरदार तालीको साथमा स्वागत गर्नुपर्छ भने स्वागत गर्नु न, तर म चाहिँ ताली माग्दैन। यसलाई भन्छ ताली माग्ने जापानी स्टाइल। अब सुरु गर्नु पर्यो। संसारभरिका नेता आएका छन्, किनभने नेपाललाई सहयोग गर्नु छ। अब विदेशीले नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अङ्ग्रेजीमा अरूले सक्दैनन्, मातृका यादवले इधर दिधर गिधर सक्छन्, मातृका यादव आउँदैनन्, त्यसैले अङ्ग्रेजीमा स्वागत गर्न आउँदैछन्। एकपाका अध्यक्ष, एकपा होइन, एकपै हो त्यो, एक जमानाको कम्युनिस्ट पार्टी, अहिले त भए पो। कमरेड पुष्पकमल दाहाल प्रचण्ड टक्क आए। थाहा छ माइकमा इको हुन्छ। मने ए ए ए ए मने my name is my name is Pushpa Kamal Dahal हाल हाल हाल। मने I E E E I would like to welcome all the delegates from the world, world, world on behalf of Nepali government and Nepal Communist Party. E, E, E. स्वागत गरे। सभापति चाहियो नि त। अब यस्तो इन्टरनेसनल सभामा नेपाली राखेर हुँदैन। सभापतिको भाषण ग्रहण गरेर आउँदै हुनुहुन्छ मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी। टक्क आए। उनले बोल्दा पनि माइक त्यही हो। मेरे प्यारे भाइयों बहनों, मैं एक पत्नी का पति तो नहीं हो सका, इतना बड़ा सभा का पति नहीं हो सकता हूं, इसीलिए आज के बैठक का सभापति तो मैं नहीं करूंगा। आज के बैठक का सभापति तो हमारे अमेरिका के राष्ट्रपति मिस्टर डोनाल्ड ट्रम्प करेंगे। गे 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 Donald Trump gay? Excuse me president, are you gay? अब डोनाल्ड ट्रम्प रिसाउँदा आउँछन्, No, he is fake. A, A, A. I am not a gay. A, A, A. I am not a gay. You gay. A, A, A. You gay, you lesbian, you homo. Oh, oh. You all are bloody fool, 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 fool भन्नु गयो। साइडमा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले अगाडिको सबै बिर्स्यो, त्यही लास्टको फुल मात्रै समात्नुहुन्छ।
अब ठिकै त होला नि त। त्यत्रो ठुलो देशको राष्ट्रपतिले भनेको ओ अल are फुल भन्दा छ। म चाहिँ गुलाबको फुल होला ला ला, प्रचण्डजी चाहिँ कमलको फुल होला ला ला, देउबाजी चाहिँ कुखुराको फुल होला ला ला।
अब पालो आउँछ पाकिस्तानका इमरान खान, टक्क आउँछन् इमरान खान। उनले त उर्दूमा बोल्ने हो नि त। अस्सलाम वालेकुम, मैं पाकिस्तान के वजीर आलम नवाज शरीफ if if नेपाल के तमाम अवाम के लिए पाकिस्तान के अवाम के तरफ से 50 करोड़ डलर का अनुदान कबूल करता हूँ। बिस्मिल्लाह,
ला ला ला, तँलाई 50 करोड, ला ला।
50 करोड भनेको फेरि बिस्मिल्लाह भने मधेसी नेता राजेन्द्र महतो रिसाउँदै आउँछन्।
ये पाकिस्तान हर बार झूठ बोलता है। ए ए
अभी अभी कहा 50 करोड़, ओड ओड ओड, फिर कहा 20 मिल्ला, आ आ आ, पहले 50 करोड़ फिर 20 मिल्ला, आ आ, बाकी 30 तेरा बाप देगा क्या, आ आ आ। त्यस पछाडि पालो आउँछ बङ्गलादेशकी शेख हसिना वाजे, टक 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 आउँछिन्, जाडो हुन्छ नि त उनलाई, अनि पानी खान्छिन् अलिकति। बेङ्गोली थाहा छ नि हैन? उडी बाबा उडी बाबा बारी कथाय আছে, ভালো কাওয়াসতি আছে, আমার বাড়ি অমরাপুরি আছে। আমি बांग्लादेश सरकार के तरफ থেকে नेपाल को 40 करोड, 40 ना सकबो, 40 ना सकबो, 30 करोड़ टाका, 30 करोड़ टाका देव। हम अपना जुबान, जुबान भनेको वचन है, म वचन दिन्छु, प्रमिस गर्छु, हम अपना जुबान शेरबहादुर दादाको देव। अह अह देउबाजीले जोबन त जोबन, यो जोबन बुझ्छन्।
ए बाबा भनेदेखिलाई यो आइमा किन पत्तिरहेको छ भनेदेखिलाई त्यसको थोत्रो जोबन के गर्नु बाबा? बाबा अर्जुनले यसै पनि वाक्क लगाइरहेको छ, यसलाई पनि होली खै।
छेउमा खाली कुर्सी हुन्छ, कुर्सीमा एक लात हिर्काइदिन्छन्, कुर्सी फिनिनिनिनिनिनि घुम्दै गएर पर कुनामा बसेका डोनाल्ड ट्रम्पको घुँडामा ठ्याङ्गै लाग्छ। छेउमा बसेका छन् चीनका राष्ट्रपति सी जिनपिङ। अब त्यो चाइनिज नेताले अमेरिकनलाई चाइनिजमा सोध्छ, के बुझ्नु बिचरा, यी नेपाली छिमेकमा छौँ, हामीलाई आउँदैन। अब त्यो ट्रम्पले के बुझ्नु? चाइनिजले सोध्छन् ट्रम्पलाई,
वे चिङा ताबो नि हाउ,
कस्तो छ भने,
नि हाउ,
हेलो के हो कस्तो भनेको ट्रम्पले बुझ्दैन। फेरि यसो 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 आफै उल्था गरेर नि हाउ भन यसले, अ यस यस केएनइई नि, नि भने घुँडो, एचओडब्लु how, how भने कस्तो छ, ए तेरो घुँडो कस्तो छ भने होला भनेर ट्रम्पले भन्छ, oh my brother not other from another mother, it's all right, सबै ठिक छ भनिदिन्छ। अल राइट भनेको कुनामा पूर्व राजा ज्ञानेन्द्र बसेका हुन्छन्, यसो सोच्छन् यसले अल राइट भनो, अनि आफै उल्था गर्छन्, अल राइट भनौ, मलाई पनि अल राइट भनिदियो। लेफ्ट भनेको कम्युनिस्ट, राइट भनेको काङ्ग्रेस, यसले त अल राइट भनिदियो, राजा त काङ्ग्रेस पनि होइनन् कम्युनिस्ट पनि होइनन्। अनि राजा रिसाउँछन्,
प्यारा ट्रम्प बाबु, I am not right, I am not left, I am monarchy. E E E E.
एवं रीतिले 36-40 देशका नेताले बोल्छन्, तर सबैले आश्वासन बाहेक के पनि दिँदैनन्। त्यसैले मेयर साहबलाई साँची राखेर म देख्दैछु लगभग 1.5 दर्जन संस्था जोडिएका छन् यो कार्यक्रममा, एउटा राम्रो उद्देश्य बोकेर। यो अर्काले दिएर, विदेशी दाताले दिएर, चन्दा मागेर आफ्नो गाउँ आफ्नो नगर बन्नेवाला छैन। किनभने दिनेको त एक एकवटा स्वार्थ हुन्छ, निस्वार्थ कसैले दिँदैन। दाता हुन् या विधाता, हरेकको एउटा एउटा स्वार्थ हुने गर्छ। निस्वार्थी त बाबु पनि हुँदैनन्। त्यसैले आफ्नो काम आफै गर्नुपर्छ। यहाँ बामा हुनुहुन्छ, मैले सुने खोइ यहाँका जनता कहाँ गए? मनोज दाई यहाँ त महोत्सव मात्रै लागेका छन्, उता धार्मिक महोत्सव, उता आध्यात्मिक महोत्सव, उता पर्यटन महोत्सव, उता खरियटन महोत्सव, बा महायज्ञ लागिरहेछन् रे 8-10 वटा वरिपरि। आज महायज्ञ जान पाउनु भएन, म तपाईँलाई हजुरलाई यहीँ भगवानको दर्शन गराइदिउँ, हुन्छ? भगवान बोलाउँ हेर्ने हो। तर हेर्नुहोस्, एकछिन फेस हाँस्ने जोक भरे युट्युब खोलेर हेरेर लाखौँ पाउनुहुन्छ, टिभीमा हजारौँ पाउनुहुन्छ अनुहार हाँस्ने जोक, तर आत्मा हाँस्ने जोक कहिलेकाहीँ मात्रै सुन्न पाइन्छ। आफ्नो अनुभवको भट्टीबाट जोक उत्पादन गरेर जनताको आत्मा हँसाउने कलाकार तपाईँको आँगनमा आएको छ। आत्माले सुनिदिनु होला। तपाईँ आत्माले सुन्दैछ भने मैले थाहा पाउनु, तपाईँको ताली बज्नुपर्छ।
एउटा गाउँ छ, गाउँमा सबै मान्छे विद्वान छन्, पढेका छन्, डाक्टर, इन्जिनियर, बौद्धिक मान्छे मात्रै छन्। गाउँको बिचमा एउटा राम्रो सुन्दर मन्दिर छ, भगवानको मन्दिर। त्यहाँ एकजना पुजारी बाजे बस्छन्, 24 घन्टा भगवानमा ध्यान गर्छन्, भगवानको पूजा अर्चना गर्छन्, उनी ध्यान मात्रै गर्छन्। अकस्मात त्यो गाउँमा एक दिन बाढी आउँछ, ठुलो बाढी आउँछ। गाउँलेहरू डराएर माथि डाँडा काँडातिर भाग्छन्, तर ती गुरु भाग्दैनन्, किनभने उनले ठान्छन् मैले त भगवानको पूजा गरेको छु, मलाई त बाढीले पनि बगाउन सक्दैन, मलाई बगाए पनि भगवानले बचाउनुहुन्छ। एकजना मान्छेले हात दिन्छन्, ए बाजे बाढी आउँदैछ, भगवानले बचाउँदैनन्, आओ भनेको, अह जान्न। हेर्दा हेर्दै मन्दिर पनि पानीले छोप्छ, बाजे छतमा जान्छन्। अर्को मान्छेले डोरी फाल्छ, ए बाजे यो डोरी समातेर आओ, भगवान आउनेवाला छैनन्। मान्दैनन्, अह मैले त भगवानको पूजा गरेको छु। हेर्दा हेर्दै बाढीले मन्दिरको छाना पनि डुबाउँछ। बाजे गजुरमा चढ्छन्, माथिबाट हेलिकप्टर आउँछ र प्यारासुट खसाल्छ, बाजे अब त आउनुहोस्, भगवान बचाउन आउँदैनन्। बाजे मान्दैनन्। अन्तत मन्दिर सँगसँगै ती महान धार्मिक मान्छे पनि बगेर जान्छन्। स्वर्गमा बिउजिँदाखेरि भगवानलाई भेट्छन् उनले, यमराजका यमदूतहरूलाई सोध्छन्, यो के गर्नुभएको तपाईँले? मैले त जिन्दगीभरि भगवान छन् भने नास्तिकहरूलाई पनि मैले आस्तिक बनाएँ, पूजा आजा गरेँ, धर्म कर्म गरेँ, तपाईँले त मलाई मार्नुभयो, मेरो विश्वासमाथि विश्वासघात गर्नुभयो, यो के गरेको भगवान भन्दा भगवानले के भन्नुहुन्छ सुन्नु, मूर्ख, तैँले जे चिजलाई भगवान भनिस् नि, मूर्ति, फोटो, पैसा चढाउने, बोका काट्ने, ती प्रतीक मात्रै हुन्, सिम्बल मात्रै हुन्। तँलाई पहिलो पटक हात जसले दियो नि, त्यो हात पनि मेरै रूप हो। दोस्रो पटक आउने डोरी, त्यो डोरीमा पनि मै थिएँ। तेस्रो पटक आउने प्यारासुट, त्यो पनि मेरै रूप थियो। प्रकृतिका सम्पूर्ण सिर्जनाहरू भगवान हुन्। जुन माटोमा तपाईँ बस्दै हुनुहुन्छ, जुन माटोले तपाईँलाई दिएको छ, त्यही भगवान हो। तिनै भगवानको सम्मानमा एउटा ताली पड्काइदिनुहोस् प्लिज। अब हाँस्ने, अब मुहार हाँस्ने, आत्माबाट अलिकति बाहिर निस्किनुहोस्। भगवान त भेटाएँ बा, एकछिन भूतलाई भेटौँ। डराउनु भयो, नडराउनुहोस् बा, म छु यहाँ। मनोज गजुरेल भनेको यस्तो आँटी कलाकारको नाम हो, ऊ डर भन्ने उसको मनमै छैन, शब्दकोशमै छैन। यहाँ कसैले डाइरेक्ट बम झार्यो भने पनि म यहाँबाट नडराइकन भाग्न सक्छु। त्यस्तो क्षमतावान कलाकार हुँदा हुँदा डराउनु पर्दैन तपाईँहरू। मेरो जन्म सुदूर पूर्वको ताप्लेजुङमा भएको हो। म 6 महिनाको हुँदा मेरो पिताजीको देहान्त भयो। काश म सम्झन्छु, आजभन्दा 45 वर्ष पहिले मेरो गाउँमा एम्बुलेन्स हुँदो हो। एक दिनको घटना हृदयले सुन्नुहोला, हाँस्न मन लागे हाँस्नुहोला, भन्नुहोला मनोजी यो मृत्यु पनि हाँस्ने कुरो हो। मृत्यु त सत्य हो त। यदि हामीले जीवनमा म पनि एक दिन मर्नुपर्छ भन्ने सोच्यौँ भने आधा समस्या आफै घट्छन्, 24 घन्टा आनन्द हुन्छ, भ्रष्टाचार कसैले गर्दैन, हामी इमान्दार भएर बाँच्न सक्छौँ। चित्त बुझे ताली पड्काउन सक्नुहुन्छ। एक दिनको घटना, माथिल्लो गाउँमा भोज भतेर थियो, अहिले पार्टी भन्छन् नि, अहिले पार्टी, गाउँमा के को पार्टी नै छ, भोज भतेर खाने। राति 8 बजे बा जानुभयो, अनि मेरो घर र त्यो गाउँको बिचमा ठुलो चिहान गाडी, डरलाग्दो भन्थे, भूतले तर्साउँछ, देखेका थिएन है कसैले, मान्छे मर्थे पनि, तर सब डराउँथे। मेरो बा त आँटी, अघि थाहा पाइहाल्यो मनोज गजुरेल त्यस्तो ट्यालेन्ट मान्छे, बाउ कस्ता होलान्। बा भोज भतेर खाएर फर्किनुभयो। राति 8 बजे जहाँ चिहान गाडी थियो त्यहाँ एउटा लामो लास जस्तो लडिरहेछ। मेरो बा डराउनु भएन, अलिअलि थुरथुर काँप्नु मात्रै भयो। सुरुमा फाल्नु पर्छ बाले एउटा भूत भएको भने मन्त्र फालिदिनु पर्छ। हरे ओ महा गणपति गणम की गणम भूत राम्रै ज्ञान छ। उर्दू मन्त्र जप्नु भयो, अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहीम बिस्मिल्लाहिर रहमान रहीम तलकाजी जिल्ला माशाअल्लाह कावा सुति कति थोरै जनता तल कुल तालिका लोभी थोला गल्छ तल कुजी लहु ला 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 भाइ छोट्याउने के लम्बे नि माशाअल्लाह कवी जिल्ला कुल ला ला खोजले त्यसलाई कलु खोजेको टाइम कति ल खोजुले प्ल्याङ कि प्ल्याङ माशाअल्लाह कुल लम्ब्याउने ल खोजुले त्यसलाई 15 मिनट त्यसले माल पचाउने ल खोजुले
संलो दोजो लोगो then बोलो दोजो निलो दोजो निलो थो।
भूत भाग्दैन। अनि बाले बाहुनको बुद्धि निकाल्नु भएछ, नडराइकन भाग्ने। अनि फेरि फर्केर होइन ए भाग्दा पनि तान्ला भनेर न्वारनदेखिको बल भन्छ नि, नाइटोको बल भन्छ नि, नाइटोको बल भनेर थाहा छ? हाम्रो यो नाइटो आमाको नाइटोसँग जोडिएको छ, त्यही नै परमात्मासँग जोडिएको अंश भएको नाइटोमा शक्तिशाली बल हुन्छ। यो त इन्जिन, यो खास यो मेसिन घुम्नुपर्छ अनि मात्र दिमाग चल्छ। अनि बाले नाइटोदेखिको बल निकालेर झुलुक्क उचालेर भूतलाई 3 कानला मुनि फालिदिनु भएछ। अनि गुट्टु टुट्टु कुद्दै घरमा जाँदा 103 डिग्रीको ज्वरो आएछ। अब बाको सातो पुत्लो गयो, भूत छोको छु, अब मलाई भूतले मारेर रातभरि ज्वरो बढ्दै बढ्दै बिहान 4 बजीसम्म 106 डिग्री पुगेछ। एकजना अलि जान्ने मान्छे हुँदो रहेछ गाउँमा, होइन उहाँलाई त हामीले अस्पताल लानुपर्छ, एम्बुलेन्स थिएन त्यो बेला। अनि ढाकर थाहा छ नि होइन, ढाकरमा बोक्नलाई माथिल्लो घरमा एकजना दाई हुनुहुन्थ्यो, त्यहाँ दाईलाई खोज्न गएको, खोइ दाई भनेको, खै हिजो बिरामी भएर सुत्या छ भनेको, के भयो भनेको, खै हिजो माथिल्लो गाउँमा भोजमा गएको रहेछ, टन्न रक्सी खाएछ, घर फर्किँदाखेरि त्यो चियान गाडीमा लडिरहेको रहेछ, भूतले उचालेर 3 काला मुनि फाल्दैछ। मेरा बाउका लागि त्यो लडेको दाई भूत, त्यो लडेका दाईका लागि मेरो बाउ भूत। भूत भनेको हाम्रो मनको डर मात्रै हो। हेर्नुहोस्, हाम्रो सबभन्दा नजिकको साथी भनेको हाम्रो श्वास हो। हाम्रो सबभन्दा नजिकको साथी भनेको हाम्रो श्वास हो। सबभन्दा नजिकको शत्रु भनेको अन्धविश्वास हो। चित्त बुझे ताली पड्कायो भने मलाई thank you. म देख्दैछु ससाना नानीहरू आज कम छन्, एकदम खुसी लाग्यो मलाई। आज हाम्रो उद्घोषक दीपक भाइले, मनोज दाई तपाईँ आज को बनेर आउँदै हुनुहुन्छ? मैले भने भाइ म नै बनेर आउँछु। उहाँले भन्नु होइन दाई तपाईँ विभिन्न रोलमा आउने मान्छे, यसपल्ट कसै नयाँ गेटअपमा आउनुहोस्। मैले लु भन न त भाइ को बनाऊ भनेको, दाई तपाईँ सभामुख महरा बनेर आउनुहोस्। भाइ मलाई ताली खुवाउनु बोलाएको हो कि मान्छेलाई जेल पठाउनु बोलाएको हो? सभामुख महरा बनेर आउनु रे। ल माने कि एकछिनलाई म सभामुख महरा बने रे, तर एकैछिनका लागि रोशनी बन्न यहाँ को तयार छ? त्यसले आज म को पनि बनिनँ। अर्को पनि कारण छ। अस्तिका दिन म चितवनमा थिएँ, मन सानो थियो, त्यहाँ म बाबा रामदेव भनेर योगा सिकाउँदै थिएँ। दारी सारी पालेको छ नि, धोती सोती लाछ, आइए अब योग करेंगे, योग का नाम है उत्तान पादासन भन्दै थिएँ। एउटा बच्चा स्वाट्याएर uncle this is original duplicate धोती तान्दियो। अनि त्यो बच्चालाई यस्तो पिटिन, तिनको मम्मीले यस्तो पिटिन, बहुत माया लाग्यो मलाई। त्यो कारणले मैले ड्रेस लगाइनँ, किन बच्चा फेरि पिटाइ खालौँ, बच्चालाई पिट्ने होइन के। अनि मैले त्यहाँ सम्झाएँ, बहिनी किन पिट्यो? अँ दाजु हेर्नु न, यो केटाकेटीले त वाक्कै लाउँछ, वाक्कै लाउँछ। केटाकेटीले वाक्कै लगाएको होइन, जस्तो बाबुआमा त्यस्तै छोरछोरी। बच्चा भनेको बच्चा हुन्। हेप्ने बच्चालाई,
दुई तिहाईको बच्चालाई हेप्ने, 9 महिनाको बच्चालाई हेप्ने, सरकारले नयाँ नियमले बच्चा नकुट्ने।
हेर्नुहोस् यहाँ मम्मी ड्याडी देख्दैछु, बच्चालाई पालन पोषण गर्न अलिकति हामीले सिक्नु जरुरी छ। किनभने बच्चा भनेको बच्चा हो, हप्काएर कुटेर पिटेर न त्यो बच्चाले तपाईँलाई भोलि पाल्छ न यो देशको इमान्दार नागरिक बन्न सक्छ। बच्चा उफ्रिरहेछ बस यसो भन्ने होइन, सिक्नुहोस् आजदेखि प्रेमले भन्ने, बस होइन।
बाबु वुड you mind to थचारिङ your बैठक प्लिज?
एक दुईवटा अङ्ग्रेजी पनि हाल्नु न, थचारिङ, इटिङ, गिचिङ, नाचिङ, छुट्याङ। ओके, न त मेरो व्यापारै कुराको हो कि सटर बन्द नहुन्जेल बोलाइ बोलाइ हुन्छ, अर्काले बन्द गरिदिनुपर्छ। बच्चालाई हप्काएको छ, चुप नभन्नु के यसरी।
यही कुरो मिठो पारेर भन्नु, बाबु would you mind to shut up your थुतुनो प्लिज?
प्रेम चाहियो बच्चालाई। बच्चाहरू यसो यहाँ के इयरफोन लाएर खेलिरहेछ, ए केटा के निकाल पढ निकाल नभन्नु।
बाबु would you mind to output your कान्ठोसे please?
भन्छन् बच्चाले मान्दै मान्दैन, बच्चाले टेर्दै टेर्दैन। हिटलर जस्तो हुनुहुन्छ त बच्चाले कसरी टेर्छ? बच्चालाई यति यातना दिन्छौँ है, जब घरमा पाहुना आए अनि टर्चर सुरु हुन्छ बाबुआमाको,
भन त ड्याडीको माया लाग्छ कि मम्मीको?
त्यो बच्चाले के भनोस्, मम्मीको लाग्छ भनौँ नि बाउले पड्काउलो भने डर, बाउको लाग्छ भने आमाले सिर्गनले हाल्ने भने डर।
अनि बाध्य भएर बच्चाले जसले सोध्यो त्यसकै ड्याडीको भन्छ, कसको रे मम्मीका ड्याडीका। अनि बच्चा हुन्छ अर्ध पागल। म एउटा यो हाम्रो खोइ राजकुमार, खोइ हाम्रो राजकुमार कलाकार संयोजक भाइ राजकुमारको घरमा गएको थिएँ म। अनि मैले एउटा आइडिया सिकाएर आएको छु उहाँलाई, अब बच्चालाई कसको माया लाग्छ न, आजै म तपाईँलाई एकपटक तरिका सिकाउँछु, बाउलाई बढी माया गर्छ कि आमालाई, भोलिदेखि दुःख नदिनुहोस्। मैले सिकाएको थिएँ उहाँलाई। चट्ट बच्चा उता फर्केर बसेको हुन्छ, अनि यसो गेस्ट ल्याएको बेला धेरै मान्छे हुन्छन्, सानो ढुङ्गा टिपेर ठ्याङ्ग पछाडि हिर्काउनुहोस्। अब त्यो बच्चाले आइया बाबा भन्यो भने बाबाको माया गर्छ, आइया आमा भन्यो भने आमाको माया गर्छ, सक्यो। तर सबै ठाउँमा त्यो सूत्र फेल खाँदो रहेछ। हाम्रो राजकुमारकोमा फेल खायो अस्ति, म पनि गएको थिएँ, दाइ आउनु है मेरो छोराले मलाई माया गर्छ कि मेरो बुढीले माया गर्छ भनेर। 10-20 जना मान्छे थियौँ, छोरो उता फर्केर बसेर सानो ढुङ्गा पाङ हिर्काएको, यसो फर्केर कोसाले गर्दै भएको थियो हिर्काउनु मलाई। बच्चालाई कुटेर पिटेर तर्साएर धम्क्याएर आफ्नो बनाउन सकिँदैन, बच्चालाई प्रेम गर्नुपर्छ। आफ्ना नानीहरूका लागि एउटा जोरदार ताली बजाइदिनुहोस् प्लिज। जाँदा जाँदै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई
हेप्ने दुई तिहाईको सरकारलाई अब धेरै नबोल्ने, यो दोकान बन्द हुने चितवन पुग्नु छ, हेप्ने हँसाउने।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मलाई यो सुन्दर नगरीमा बोलाइदिनु भयो। म यहाँ दोस्रो पटक आएको छु। यहाँ समता स्कुल छ, म त स्कुलसँग पनि जोडिएको छु। सामाजिक अभियानमा हामी छौँ, तपाईँले सहयोग गर्नुभएको छ। त्यसै गरी यहाँका सम्पूर्ण सामाजिक संस्थाहरू जो ब्यानरमा छन्, यहाँको जुन उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको छ यो पुरा होस्। तपाईँले मलाई दिनुभएको प्रेम म मेरो फेसबुक, मेरो सामाजिक सञ्जाल र यो नवलपुर जिल्लाको कावासोती नगरीका जनताको माया म त्यहाँ साँचेर राख्नेछु र तपाईँका स्थानीय पर्यटन क्षेत्र, धार्मिक क्षेत्रको बारेमा मैले भ्याएसम्म प्रचार प्रसार र सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। एक मिनट, एक मिनट।
हजुर, राम्रो लाग्यो मनोज गजुरेलको लागि। उहाँले तपाईहरुलाई भरपुर मनोरञ्जन दिएर एकैछिन ओझेल पर्नु भएको छ। तपाईको साथ रह्यो भने, तपाईहरुलाई घर जान हतार भएन भने, सपोर्ट रह्यो भने केही समय पछाडि पुनः हामी यो स्टेज मनोज दाईलाई प्रदान गर्ने म जानकारी गराउँदै।
अन्तिममा एक जानकारी।
यस्तै यस्तै रमाइला र मनोरञ्जनात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब सँगै नयाँ नयाँ अपडेटको लागि सँगै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला।
यो भिडियोलाई लाइक कमेन्ट सँगै सबै।